उहाँ हुनुहुन्छ भुवन काजी कठायत, युवा, अहिलेको मौलिक माटो अनुसारको धर्म संस्कृति संस्कार सहितको राजनीतिक व्यवस्था, त्यसको पक्षमा उहाँहरूले कलम चलाइराख्नु भएको छ। यो अहिलेको तपाईँको चाहिँ के भन्दा सांस्कृतिक अन्तर्विरोधलाई कसरी हेर्नु भएको छ? कुरा त्यहाँबाट सुरु गरौँ।
अब हाम्रो यो सांस्कृतिक अन्तर्विरोध भन्नाले अब देशभित्र अहिले एक प्रकारको यो सङ्कटको एकदम चाहिँ यो गहन चरणमा देश प्रवेश गरेको कुरो सबैले महसुस गरेको छ। अब देशमा तपाईँको धर्म संस्कृतिको वकालत गर्ने विभिन्न सङ्गठनहरू छन्। अब कोही तपाईँको राजावादी अथवा राजसंस्थावादी धारका शक्तिहरू छन् लगायत विभिन्न अहिले चाहिँ तपाईँको एउटा मौलिक धर्म सभ्यताको पक्ष लिएर अब धर्म सभ्यताको र राष्ट्रवादको वकालत गर्ने शक्तिहरू छन्। तर यिनीहरूबीच सबैको एजेन्डा एउटै देखिन्छ, सबैले राष्ट्रवाद र तपाईँको धर्म सभ्यतालाई जोडेर हेर्छ, तर अन्तर्विरोध चाहिँ यो गहन छ। यो अलि महत्त्वपूर्ण विषय हो मलाई लागेको। अब यो अन्तर्विरोध किन चाहिँ हो भन्ने विषयमा मलाई के लाग्छ भने, जस्तो नेपालको भूराजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्तिहरूको आफ्नै किसिमको दाउपेच, आफ्नो किसिमको चाहिँ सङ्घर्ष चलिरहेकै हुन्छ, यो चलिरहेको छ। हो, त्यही भएर त्यो फरक हेर्दाखेरि एजेन्डामा चाहिँ एकै किसिमको देखिए पनि फरक उद्देश्यले फरक चाहिँ शक्ति केन्द्रहरूले तपाईँको यो मुद्दाहरू उठाइरहेको छ, त्यही भएर यो अन्तर्विरोध देखिएको हो भन्ने हामीलाई लाग्छ। जस्तो हामीले आफ्नो अब हाम्रो एउटा राजनीतिक अभियान र आफ्नो चाहिँ उसको हिसाबले हामीले हेर्दाखेरि अब हामीले मौलिकतालाई विशेष प्राथमिकता दिन्छौँ। जस्तो तपाईँको हाम्रो मौलिकता भनेको तपाईँको यहाँ अब मान्छेको एउटा गलत बुझाइ छ फेरि मौलिकताको विषयमा पनि। मौलिकता भन्ने बित्तिकै
जस्तो तपाईँहरूले उठाइरहेको मौलिकताको कुरा र जस्तो यहाँ धर्मको कुरा उठाउने छन्, जस्तो राप्रपा पनि छ, अरू पनि छ होइन, यस बिचमा अन्तर्विरोध चाहिँ तपाईँहरूको चाहिँ कहाँनिर छ, फरकपना कहाँनिर छ भनौँ न। अन्तर्विरोध त किन, अब त्यो शब्द नै किन प्रयोग गर्नु पर्यो र?
होइन, राप्रपा लगायतका अन्य राज संस्थावादी सङ्गठनहरूले हिन्दू राष्ट्र भन्ने एउटा एजेन्डामा मात्रै राजनीति गरेको कुरो बुझ्छु मैले। अब हाम्रो चाहिँ त्यो एउटा एजेन्डा मात्रै होइन। जस्तो राष्ट्र निर्माणको आधारभूत जग भनेकै सभ्यता। अब विश्वमा पनि अहिले पछिल्लो समय एउटा के अरे चलेको नयाँ बहस, एकदमै नयाँ बहस भनेको सभ्यता राष्ट्र। जस्तो अब पश्चिमा अब मुलुकहरूको राष्ट्र निर्माणको आधार हेर्ने हो भने ती राज्य राष्ट्र भनेर उनीहरूले त्यसरी चाहिँ डिफाइन गरेको छ। अब हाम्रो चाहिँ एसियन भूगोलको, हाम्रो भूगोलको चाहिँ राष्ट्रहरू हेर्ने हो भने नागरिक राष्ट्र, यसको व्याख्यामा कुनै अर्को पटक जाउँला, म गइनँ, तर हामी चाहिँ नागरिक राष्ट्र हौँ अब भन्ने हाम्रो व्याख्या छ। त्यो भइसकेपछि राष्ट्रको चाहिँ मूल आधार, मूल जग भनेको सभ्यता र संस्कार संस्कृति हुन्। अब यसलाई म कसरी चाहिँ पुष्टि गर्न चाहन्छु भने, जस्तो राज्य त एउटा राज्य सत्ता त एउटा तपाईँको समग्र चाहिँ राष्ट्र सञ्चालन गर्ने एउटा सर्वोच्च निकाय भयो। तर विश्वमा, विश्व मानव समुदायहरूमा तपाईँको चाहिँ त्यो राज्य सत्ता नै नभएको अवस्थामा पनि मानव समाजहरू त चलिआएका छन् नि। हामीले प्राचीन अब हाम्रो समाजशास्त्रीय चाहिँ इतिहासै हेर्ने हो भने पनि त के हो त भन्दाखेरि हाम्रो राज्य सत्ताको अभावमा पनि राष्ट्रहरू सञ्चालन हुन सक्छन्। त्यो केले गर्दाखेरि त भने हाम्रो चाहिँ सभ्यता, हाम्रो संस्कार संस्कृति र हाम्रो चाहिँ धार्मिक मूल्य मान्यताहरूले मानव समाज सञ्चालन हुन्छ। त्यही भएर तपाईँको राज्य सत्ता भन्दा पनि मानव समाजको थायी सत्ता भनेको सभ्यता र संस्कार संस्कृति हुन् भन्ने चाहिँ मेरो विचार हो।
ए, मानव समाजको थायी सत्ता सभ्यता र जस्तो अहिले यो ल्याएको छ, जस्तो रुसले पनि अहिले अगाडि के ल्याएको छ भने उनीहरूले आफूले त फोर्थ पोलिटिकल थ्योरी चाहिँ उनीहरूले त्यो सिद्धान्तलाई अगाडि सारेका छन्। तर त्यो बेला विशेषमा तपाईँको अलेक्जेन्डर दुगिनका ऊ हेर्ने हो भने सभ्यताको आधारमा राष्ट्रहरूको निर्माण भन्ने कुरा उनले पनि ल्याएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
एलेक्जेन्डर दुगिनको थ्योरीप्रति म त्यति धेरै जानकार त छुइनँ, तर अब त्यो सुन्नमा आएअनुसार अब अहिले पछिल्लो समय विश्वमै एउटा अब यो विश्व सङ्कट भनौँ न, अब एउटा यो जुन तपाईँको यो लिबरल डेमोक्रेसी, अहिलेको तपाईँ यो नवउदारवाद, खुला बजार अर्थतन्त्र, स्पेसली तपाईँको यो भौतिकवाद, यो अब यो कम्युनिजम आएपछि भौतिकवादी चिन्तन बढी हाबी भयो, त्यसपछि तपाईँको बजारवाद हाबी भयो। अब यो चिजबाट मान्छे अलग थलग अब थकित भइसकेपछि विश्व समुदायले अब के हो त, अब अलिकति सहज व्यवस्था र समाधान के हो त भनेर त्यसको खोजी गर्दै जाँदाखेरि चाहिँ अब समग्र विश्व जगत नै अहिले एउटा अब आफ्नो कुरो के हो त, भनेर एउटा तपाईँको मौलिक धारतिर फर्किँदै गरेको। र त्यो मौलिकता भन्ने बित्तिकै त्यो आफ्नोपना हो है, ओरिजिनालिटी भन्छौँ हामी, त्यो आफ्नोपना हो। मौलिकताको विषयमा फेरि मान्छेको गलत बुझाइ पनि छ, अब पछाडि फर्कने त्यो भन्छ, त्यो चाहिँ होइन। आफ्नोपन कि आफ्नो धरातल अथवा आफ्नो इतिहास, आफ्नो सापेक्षतापन भन्ने कुरो बुझौँ यसलाई। त्यही भएर मौलिकतातर्फ फर्किँदाखेरि अब हरेक राष्ट्रहरूले अहिले आफ्नो सभ्यता के हो, आफ्नो सांस्कृतिक जग के हो, आफ्ना नैतिकता र मूल्य मान्यताहरूको जगमा टेकेर आफ्ना राष्ट्र र समाज व्यवस्थाहरू निर्माण गर्ने चाहिँ दिशामा अग्रसर देखिन्छ। र हामीले पनि यो कडीलाई नै टेकेर अब समाज र राष्ट्र निर्माणको चाहिँ त्यो व्यवस्थालाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ आफ्नो अभियान पनि छ। हामी त्यही क्षेत्रमा काम गरिरहेछौँ।
जस्तो यो अब मौलिकताको कुरा भनौँ अथवा तपाईँको अब उनीहरूले पनि आफूलाई मौलिकताकै रूपमा जोड्छन्, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अरू अभियन्ताहरू पनि छन्, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब यो राप्रपाहरूको अब के मौलिकता भन्ने है यो विषयमा अब उनीहरूको हेर्दाखेरि एउटा एजेन्डा मात्रै देखिन्छ, हिन्दू राष्ट्र एउटा नारा भनौँ न है, हिन्दू राष्ट्र मात्रै भन्छ, तर व्याख्या के हो, अब यिनले चाहिँ कस्तो समाज व्यवस्थाको परिकल्पना गरे हो, राज्य व्यवस्था कस्तो हुने होइन, हाम्रो सांस्कृतिक सत्ता कस्तो हुने भन्ने विषयमा उनीहरूको त्योभन्दा बढी केही पनि देख्न सुन्न पाइन्न।
एजेन्डा भन्दा पनि नारा
हिन्दू राष्ट्र भन्ने एउटा चाहिँ त्यो भजाइ खाने भाँडो जस्तो, अब त्यो हिन्दू हिन्दू भन्छन् तर मान्छेलाई त्यो विषयमा गहन उनीहरूको चाहिँ त्यो विषयमा थप चाहिँ इन्फर्मेसनहरू पाइँदैन क्या। त्यही भएर यो कुरालाई मैले धेरै टिप्पणी गर्न पनि चाहिनँ।
भनेपछि उनीहरूसँग त्यसपछिको तपाईँको चाहिँ के भन्दा नीति र कार्यक्रम त्यो त्यस सम्बन्धी केही पनि छैन।
कार्यक्रमको बारेमा आउँदैन, केही पनि छैन, अब देखिँदैन भनौँ न, उनीहरूले प्रस्तुत गरेपछि हामीले थाहा पाउने हो।
अब यो अहिले तपाईँको चाहिँ जस्तो चिनमा पनि कन्फ्युसियस र ताओ तपाईँको उठेको छ, उनीहरूले आफ्नो विशेष त 1949को जो जनवादी क्रान्ति चिनमा भयो, त्यसपछि दोस्रो त्यहाँ सांस्कृतिक क्रान्ति भयो, उनीहरूले त्यो सांस्कृतिक क्रान्तिलाई करेक्सन गरेर उनीहरू पनि मौलिकतातिर फर्किरहेको अवस्था छ। उनीहरूले विशेष त अहिले प्राथमिकता अब जनमतको हिसाबले त त्यहाँ अब हान जाति छ, अब बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ, तर उनीहरूले अहिले बोकिराखेको के हो भन्दाखेरि दीर्घकालीन रूपमा आफ्नै माटोको संस्कृति हो। त्यसलाई नेपाली आयामबाट कसरी हेर्नु भएको छ?
त्यो अब चाइनाको आफ्नो सापेक्षतामा अब होला। अब हाम्रो चाहिँ जुन हामीले मौलिकताको कुरो गर्छौँ, फेरि त्यहाँ आएर जोडिन्छ कुरा। हामीले चाहिँ नेपालमा हामीले अब चिनको हामीले उदाहरण लिने हो, त्यसबाट हामीले एउटा आइडियाको कुरो लिने हो, सैद्धान्तिक पाटो मात्रै लिने हो। तर चिनको माओको सांस्कृतिक क्रान्ति पनि त्यो एउटा मौलिकतावादी आन्दोलन नै हो। अब त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ हाम्रो समाजको चाहिँ गति, हाम्रो समाजको समस्या र अहिलेको परिवेशमा हामीले ठ्याक्कै कस्तो चाहिँ समाज व्यवस्था, कस्तो चाहिँ राज्य व्यवस्था चाहिन्छ भन्ने विषयमा केन्द्रित भइकन हामीले चाहिँ आफ्नो माटो, आफ्नो मुलुकको तपाईँका चाहिँ नि सांस्कृतिक जुन तपाईँको हाम्रा मौलिक सभ्यताहरू हुन् त्यसको सापेक्ष र यसमा चाहिँ अर्को कुरा हाम्रो आफ्नो मौलिक राज्य प्रणाली कस्तो हो। जस्तो हामी यहाँ के अरे तपाईँको समन्वयात्मक अध्यात्मवादको कुरो गर्छौँ, जस्तो हामीले नागरिक राष्ट्रकै कुरो गऱ्यौँ अघि। अब यो नागरिक राष्ट्र कस्तो भने हाम्रो समाजको हरेक नागरिक, हरेक वर्ग, हरेक पेसाकर्मी, हरेक चाहिँ तहको व्यक्ति, निकाय, संस्था सबैको चाहिँ समान भूमिकाबाट सबैको समन्वयात्मक र चाहिँ तपाईँको सबैको सहकार्यात्मक समान भूमिकाबाट चाहिँ हाम्रो राष्ट्र निर्माण भइआएको चाहिँ हाम्रो राज्य व्यवस्था त्यस्तो हो। त्यही भएर हामीले चाहिँ मौलिकता भनेपछि हाम्रो नेपालको आफ्नो माटो, आफ्नो जलवायु, आफ्नो सामाजिक व्यवस्था, आफ्नो मूल्य मान्यता र परम्परामा आधारित चाहिँ राज्य प्रणाली हुनुपर्छ भन्ने हामी यही विषयमा हामीले चाहिँ बहस चलाइरहेका छौँ। यही विषयमा हामीले आफ्नो राजनीतिक विचारधाराहरू चाहिँ विकास गरिरहेका छौँ।
जस्तो तपाईँले भनेको यो कुरा त जस्तो पृथ्वीनारायण शाहको पुनः एकीकरण पनि त्यसरी नै प्रारम्भ भएको देखिन्छ। जस्तो त्यहाँ मुस्लिमहरू हतियार बनाउनमा सहभागी छन्। अब जस्तो त्यहाँ गोरख र कालीको पूजा गरेपछि के भन्दा युद्ध प्रारम्भ गरिन्छ होइन। यो पृथ्वीनारायण शाहको पुनः एकीकरणलाई कसरी हेर्नु भएको छ तपाईँ?
त्यो हाम्रो मौलिक, हाम्रो के भन्ने, यो हाम्रो जुन यो समन्वयात्मक हाम्रो चाहिँ तपाईँको यो राज्य प्रणालीको एउटा आधार छ नि, त्यसलाई बोकी ल्याएको, यो आधुनिक कालसम्म बोकी ल्याएको एउटा तपाईँको ठोस प्रमाण हो पृथ्वीनारायण शाहको एकीकरणको जुन लिगेसी छ त्यो। र हाम्रो पुनर्जागरण आन्दोलनका हाम्रा तीनवटा नारामध्ये हाम्रो तेस्रो र महत्त्वपूर्ण राजनीतिक नारा नै त्यही हो कि राष्ट्रलाई जस्तो अहिले पनि हामी तपाईँको अब उसमा भन्दाखेरि औपचारिक रूपमा भन्दाखेरि नेपाल स्वतन्त्र राष्ट्र सार्वभौम सत्ता सम्पन्न, तर हामी नव औपनिवेशिकताको चरम शिकार भएर बसेका छौँ आजसम्म। तर त्यही भएर हामीले यो नव औपनिवेशिकताबाट, यो नव औपनिवेशिक युगबाट पनि मुक्ति पाउनका लागि र हामीले आफ्नो राष्ट्रलाई पूर्ण स्वाधीन बनाएर जाने हो भने हामीले पृथ्वीनारायण शाहको नेपाल एकीकरणको जुन लिगेसी छ, जुन कडी छ, हो त्यो कडीलाई अनिवार्य रूपमा समात्नुपर्छ भन्ने चाहिँ हाम्रो राष्ट्रिय पुनर्जागरण अभियानको पनि एउटा महत्त्वपूर्ण मान्यता हो।
जस्तो पृथ्वीनारायण शाहको त उहाँले त्यति बेला अब आफू उहाँले जो पुनः एकीकरण सुरु गर्दा गर्दै उहाँले एउटा दिव्य उपदेश दिएर जानुभयो, यो त असली हिन्दुस्तान रहेछ, आफ्ना कुलाधर्म नछोड्नु, जस्तो उत्तरको बादशाहसँग घा राख्नु, दक्षिणको महाचतुर छ होइन, होसियार, आफ्ना किल्लाहरू साँधीहरू के भन्छ बलियो बनाएर राख्नु भनेर।
हजुर,
अहिले यो एक फेरि यो के छ भन्दाखेरि किनभने स्वयं पृथ्वीनारायण शाहको दिव्य उपदेशमै असली हिन्दुस्तान भन्ने छ। यो एउटा यहाँ बहस पनि आएको छ र हिन्दू र सनातनी फरक हो भन्ने कुरा होइन। जस्तो यहाँ अब एक थरीले सिन्धु नदीबाट हिन्दू भएको भन्छन् होइन, तर योगी नारायणनाथले त्यसलाई पूर्ण रूपमा त्यो गलत हो र किनभने सृष्टिको मुहान नै आदिनाथ कैलाश पर्वत कैलाश क्षेत्र भएको हुनाले यो हिमधुबाट हिन्दू भएको यो प्रारम्भदेखि भन्ने छ। यस सम्बन्धी के छ तपाईँहरूको धारणा?
यो हिम प्लस दुको विषयमा अलिकति यो विवादित लाग्छ मलाई चाहिँ। अहिले यो अब चिनले अब केही चिनको कुन चाहिँ विज्ञले केही पुस्तकहरू निकालेको छ अरे, अब उनीहरूले चाहिँ हिन्दूको व्याख्या त्यो किसिमले गरेको छ भन्ने मैले सुन्नमा आएको होइन, त्यस्तो छ। तर यो वैदिक सनातन र हिन्दू भिन्न चाहिँ होइन मेरो मत, मेरो बुझाइ। अब त्यसमा तथ्यगत
किनभने योगी नारायणनाथले पनि वैदिक सनातन र हिन्दू भिन्न होइन, तर यो जो ब्रिटिसहरूले लेखिदिए सिन्धुबाट हिन्दू भएको हुनाले यो हिन्दू भन्ने इन्डियासँग जोडिदिए कि उनीहरूले, त्यो चाहिँ गलत हो भन्नुभएको छ कि उहाँले।
भन्नुभयो, हो त्यही भएर हो त्यो चाहिँ गलत मलाई पनि त्यो लाग्छ। अब मेरो त्यसको ऐतिहासिक तथ्यगत अध्ययन छैन। अब एउटा बुझाइको हिसाबमा अब देखाइ सुनाइको आधारमा भन्नुपर्दाखेरि त्यो किन पनि यो यस्तो बहसहरू यहाँ उठ्छ भने तपाईँको पश्चिमाहरूको साम्राज्यवादी नीति नै के हो भने डिभाइड एन्ड रुल,
फुट्याउ र हत्याउ।
फुटाउ र हत्याउ, आपसमा के अरे विखण्डन गर, सिद्ध्याउ, कमजोर बनाऊ, सिद्ध्याउ र आफ्नो वर्चस्व कायम गर। हो त्यो अन्तर्गत यहाँ तपाईँको धेरै छ। जस्तो पृथ्वीनारायण शाहकै बारेमा अब एका थरीले चाहिँ साम्राज्यवाद के अरे गोर्खा साम्राज्यको विस्तार भन्छ, अब अर्को थरीले चाहिँ राष्ट्र निर्माता एकीकरणका नायक भन्छ। अब फेरि यो पनि कस्तो पृथ्वीनारायण शाहको एउटा अनौठो विशेषता के पनि छ भने विश्वको एउटा यस्तो चाहिँ सम्राट हो पृथ्वीनारायण शाह कि उहाँले आफूले विजय गरेको र प्रतिस्पर्धी राज्यलाई हराएर जुन राज्यलाई उहाँले चाहिँ पराजय गराउनु भयो नि, त्यो राज्यको नाम त्यो आफूले पराजय गराएकै चाहिँ राज्यको नामकरण चाहिँ गर्ने एउटा विश्व इतिहासमा एउटा पहिलो सम्राट सायद
जस्तो उहाँले काठमाडौँ विजय गरेपछि कुमारीको टिका लगाउनु भयो पहिलो, त्यहाँबाट प्रारम्भ गर्नुभयो,
हो, कुमारीको टिका लगाउनु भयो होइन। तर त्यसपछि देशको नाम नेपाल राख्नुभयो नि त। उहाँले त आफूले विजय गरेको त आफ्नो
अनि त्यसकारण एकीकरण भनिन्छ कि उहाँको विस्तार होइन।
आफ्नो राष्ट्रको गोर्खा नाम दिनुपर्ने हो। त्यही भएर यो एकीकरण हो। यसमा उहाँको चाहिँ विस्तारवादी नीति त्यो देखिँदैन। तर साम्राज्यवादका दलालहरू यहाँका विभिन्न चाहिँ उनका तपाईँको साम्राज्यवादीहरूले खटाएका अब त्यस्ता तत्त्वहरूले चाहिँ यसरी अपव्याख्या गर्ने गरे के अरे बेला बेला यो बहसहरू आइरहन्छ, उनीहरूले चाहिँ त्यसरी व्याख्या गरिरहेका छन्।
जस्तो पृथ्वीनारायण शाहको जो पुनः एकीकरण भयो नि, तपाईँ त अब पश्चिमको पनि स्वयं तपाईँ बैतडीको हुनुहुन्छ होइन, किनभने त्यो खस सभ्यताको केन्द्र क्षेत्र हो त्यो पश्चिम।
हजुर,
जस्तो नेपाली भाषा यो खस भाषा पृथ्वीनारायण शाहले त्यसैलाई निरन्तरता दिनुभयो। अब एउटा एकीकरणको माध्यम त एउटा भाषा पनि त हो नि। जस्तो उहाँले गुरु गोरखनाथको दर्शन पाइसकेपछि शैव तपाईँको के भन्दा हिन्दू परम्परा अनुसार उहाँले एकीकरण प्रारम्भ गर्नु, किनभने खसहरू पनि तपाईँको के भन्दा शैव हिन्दू परम्परासँगै जोडिएका थिए र कुनै समय त्यति बेलाको सम्भवतः मलाई लाग्छ क्राचल्लोको समय जस्तो लाग्छ, काठमाडौँ उपत्यका पनि खसहरूले विजय गरेका थिए र यहाँ काठमाडौँ उपत्यकाका शासकहरूले अब त्यति बेला भूगोलले टाढा पर्ने हुनाले 5000 कर तिर्ने गर्दा पछि छलफलपछि 4000 उनीहरूले त्यहाँको के भन्दा खस शासकलाई उनीहरूले चाहिँ दिने गरेको इतिहास छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ पश्चिमको भएको हुनाले?
यो अहिले
यहाँ बढी किराँत किराँत उठाइएको छ, खसको कुरा आएको छैन,
यो नेपाली तपाईँको यो राजनीति भन्ने अथवा नेपाली एउटा यो बहसको जुन एउटा प्लेटफर्म छ त्यहाँ अहिले यो नयाँ बहस चाहिँ हो, केही साथीहरूले प्रारम्भ गरेको। यो पछिल्लो समय, यो पछिल्ला दशकहरूमा नेपालमा यो तपाईँको राजनीतिक बहस नेपालको इतिहासमै यो 10-15 वर्षमा जति चाहिँ तपाईँको राजनीतिक सामाजिक बहसहरू भयो नि नेपालमा, यस्तो नेपालको इतिहासमा अहिलेसम्म कहिले पनि भएको छैन इतिहास। तर यो बहसमा विभिन्न बहसहरू उठे, जस्तो विभिन्न जनजातीय समूहहरूका बहस उठे, दलितका बहस उठे, अब तपाईँको लैङ्गिक अधिकारका बहस उठे, धार्मिक के अरे सांस्कृतिक विषयवस्तुका बहस उठे। तर यो खस भन्ने चाहिँ कुरालाई कतै पनि यो बहसको चाहिँ तपाईँको सिलसिला के अरे उस विषय बनाइएको पाइएन क्या।
विषय चाहिँ बनाइएन।
अनि केही साथीहरूले पछिल्लो समय यो विषयमा चाहिँ बहसहरू उठाउनु भएको छ, हाम्रो पनि आपसमा छलफल भइरहेछ। त्यही भएर यो के चाहिँ हो त भन्दाखेरि मान्छेले यो नियतवश नै यो खसलाई चाहिँ तपाईँको यो दमन गर्न खोजेको हो कि, किनभने जस्तो हाम्रो नेपालमा अहिले पनि हेर्ने हो भने सबैभन्दा बढी बाहुल्यता तपाईँको खस आर्यहरूकै होला। यो एउटा जनसाङ्ख्यिक तथ्याङ्क हेर्ने हो भने भूगोलको हिसाबले पश्चिम नेपाल पुरै तपाईँको चाहिँ खस आर्यहरूको थलो मुख्य रूपमा त्यो छ। अब त्यही भएर यो विषयमा यो बहस चाहिँ चल्नुपर्छ।
जस्तो माओवादी हिंसा प्रारम्भ हुँदा पनि, किनभने माओवादी हिंसाका सबै एजेन्डाहरू पश्चिममा हुन् भन्ने कुरा त अब त ऊ रहेन। उनीहरूले दुई ठाउँमा आक्रमण गरेका थिए कि एउटा खस अहङ्कार भनेर खस सभ्यतामाथि आक्रमण गरे, अर्को नेपाल एकीकरणमाथि आक्रमण गरे होइन। जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण गरे, भानुभक्तमाथि आक्रमण गरे, यहाँको धर्म संस्कृतिमाथि आक्रमण गरे र एउटा शब्दावली उनीहरूले सबैभन्दा बढी तपाईँको जुन के भन्दा प्रयोग गर्थे खस अहङ्कारवाद भनेर। भनेपछि यो खस सभ्यता खस संस्कृति यसले नेपालको एकतालाई जोडेको हुनाले यसमाथि आक्रमण गरेका हुन् उनीहरूले। जस्तो भाषाले जोडेको हुनाले भानुभक्तलाई आक्रमण गरे होइन, जस्तो अब पुनः एकीकरणको नेतृत्व गरेको हुनाले पृथ्वीनारायण शाहमाथि आक्रमण गरे।
आक्रमण गरे
यसलाई कसरी हेर्नु भएको छ?
होइन, एकदमै सत्य कुरा हो यो। यो कस्तो भने यो इन्डो पश्चिमा साम्राज्यवादको एउटा तपाईँको कुटिल एउटा छद्म चाहिँ एउटा युद्ध हो भन्ने कुरोमा त यो माओवादी जनयुद्ध त्यो हो भन्ने कुरोमा त अहिले कतै दुविधा छैन। त यो उनीहरूको साम्राज्यवादीहरूको के हुन्छ भने त्यो राष्ट्रको अस्तित्वलाई मजबुत बनाइराख्ने कुन कुन कडीहरू हुन्, के के तत्त्वहरू हुन्, त्यो माथि सबैभन्दा बढी आक्रमण गर्ने उनीहरूको नीति देखिन्छ। अब यसले गर्दाखेरि जस्तो राष्ट्रिय विभूतिमाथि आक्रमण गरे, जस्तो आफ्नो अस्तित्वलाई मजबुत बनाउने तत्त्वमध्येको एउटा इतिहास हो, हाम्रो मौलिक मूल्य मान्यताहरू हुन् र सभ्यता हो अथवा पहिचान हो। त्यही भएर हाम्रो पहिचान आफ्नो हाम्रो चाहिँ नि तपाईँको विशिष्ट हाम्रो जो पहिचान छ, जुन हाम्रो सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू छन्, यी माथि सबैभन्दा बढी आक्रमण भए। साथसाथै तपाईँको नेपाल, हजुरले भने जस्तै नेपाल एकीकरणको, नेपाल पुनर्एकीकरणको अभियानलाई नेतृत्व गरेको हुनाले पृथ्वीनारायण शाहमाथि आक्रमण गरियो र खस सभ्यताको केन्द्र हाम्रो नेपाल भएको कारणले गर्दाखेरि खस अहङ्कार भनेर हाम्रो खस हाम्रो चाहिँ धार्मिक मूल्य मान्यतामाथि सबैभन्दा बढी, जस्तो हाम्रो पश्चिम नेपालको उसमा हेर्ने हो भने सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा र हाम्रा ऐतिहासिक सम्पदाहरू, भौतिक स्थलहरू, सम्पदाहरूमाथि बढी आक्रमण भएको छ। अब राजनीतिको चाहिँ माओवादीका नाराहरू हेर्ने हो भने त त्यहाँका मठ मन्दिरहरूले, धार्मिक सम्पदाहरूले, त्यहाँका हाम्रा ऐतिहासिक वस्तुहरूले, शास्त्रहरूले त उनीहरूको क्रान्ति रोकेको त होइन नि। त्यही भएर यो कुरो स्पष्ट छ, यसमा दुविधा हुने कुरै भएन। यो साम्राज्यवादी षड्यन्त्र अन्तर्गत हाम्रो राज्यको चाहिँ तपाईँको अस्तित्व कमजोर बनाउनका लागि यो पश्चिमा साम्राज्यवाद, अब यसमा इन्डिया पनि जोडिएको छ, ले चाहिँ माओवादी चाहिँ त्यो क्रान्तिको नाममा त्यो गर्यो र त्यो सँगसँगै इसाई चाहिँ तपाईँको यो अभियान कसरी आयो भन्ने कुरा त अब यो छरपष्टै छ अहिले।
जस्तो तपाईँको यो के देखिन्छ भने तपाईँको जस्तो पृथ्वीनारायण शाहको पुनः एकीकरण भयो नि, त्यो ठ्याक्कै खस भाषा खस संस्कृति होइन, त्यो त्यसैको निरन्तरता देखिन्छ कि। तर यो विषयले जस्तो यहाँ तपाईँको के भन्दा किराँतको चर्चा हुँदा अथवा तपाईँको लिम्बुवानको चर्चा हुँदा अथवा तपाईँको जुन के भन्दा थारुवानको चर्चा हुँदा यो विषयलाई चाहिँ चर्चामा ल्याइदिएन कि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले पश्चिमबाट हेर्दाखेरि?
होइन, यस्तो छ, पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि अब त्यो पुनर्एकीकरणको नेतृत्वकर्ताले को आफ्नो सभ्यता, आफ्नो चाहिँ तपाईँको भाषा के हो त्यो कुरा नै उसले बोकेर लाने हो पहिलो कुरा त। तर पृथ्वीनारायण शाहको तपाईँको नेपाल एकीकरणको अभियान अन्तर्गत उनीहरू आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नै चाहिँ तपाईँको धर्म र आफ्नै कुराहरूलाई विस्तार गर्ने, अरूमाथि लाद्ने भन्ने कुरा चाहिँ देखिँदैन। किनभने उहाँले नै भन्नुभएको छ सबैले आफ्नो कुला धर्म मान्नु, आफ्नो परम्परा नछोड्नु र उहाँले त्यसपछि स्थानहरूका नाम पनि परिवर्तन गर्नुभएको छैन, होइन, स्थानहरूको नाम परिवर्तन गर्नुभएको छैन, देशको नाम नेपाल राखिदिनु भएको छ, नत्र गोर्खा राख्न पर्ने। अनि अब पृथ्वीनारायण शाहको अब गोर्खा एउटा गणराज्यको राजा भएको कारणले गोर्खा त्यतिखेर चाहिँ खस सभ्यताभित्र पर्थ्यो भने अब त्यो उहाँले आफूले चाहिँ त्यो खस भाषामा वक्तव्यहरू दिनु, के लिखितमहरू दिनु त त्यो स्वाभाविक कुरा हो, त्यो त तपाईँको त्यो विस्तारवादी नीतिभित्र परेन नि त। त्यो भएकोले गर्दाखेरि अब यो जे जति पनि यो विषयलाई विवाद बनाउने कुराहरू छन्, यो चाहिँ जहाँसम्म लाग्छ यो बाह्य साम्राज्यवादीहरूका षड्यन्त्र मात्रै हुन्, विखण्डन ल्याउने र हाम्रो नेपालको अस्तित्वलाई कमजोर बनाउने षड्यन्त्रको हिस्सा मात्रै हुन् भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै एक थरी कस्ता छन् भन्दा उनीहरूले सभ्यता र संस्कृतिको कुरा पनि गर्छन्, तर उनीहरू जस्तो मूर्ति पूजाको विरोध गर्छन्। हुन त अब मूर्ति पूजाको विषयमा त तपाईँको के भन्दा अब यसको दयानन्द सरस्वतीले पनि विरोध गर्नुभएको थियो, आर्य समाजले पनि। तर हाम्रो मान्यता के छ भन्दा जस्तो नाचसँग जोडिन्छ क्या, जस्तो दुईटा पत्थरहरू ठोकिँदाखेरि त्यसबाट आवाज आउँछ होइन, त्यो ब्रह्माण्डीय नाचसँग जोडिन्छ। जस्तो तपाईँ हाम्रो आफ्नो आवाज छ, चराचुरुङ्गीहरूको आफ्नो आवाज छ, त्यो मूर्तिलाई जस्तो मूर्ति पूजा कस्तो हो भने साधारण तपाईँको भक्तको लागि, अब एउटा ज्ञान ध्यानबाट माथि उठेको लागि त त्यो जरुरी नहोला, तर साधारणको लागि मूर्ति पूजा त्यो साधारण भक्तको लागि त्यो आवश्यक ठानेर गऱ्यो। त एक थरी तपाईँको यो मूर्ति पूजाको विरोध गर्ने र यस किसिमको अभियान लैजानेहरू त्यो पनि त्यो यहाँको खस संस्कार संस्कृतिलाई समाप्त गर्ने डिजाइन अनुसार आएको छ भन्छ, यसलाई कसरी हेर्नु भएको छ? एकचोटि तपाईँले उसको विवेक योगी विकासानन्दको कुरा पनि उठाउनु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ?
यो पक्कै हो योगी विकासानन्दको योगी हो। एकछिन योगी यो म यसैमा जान्छु एकछिन। यो समग्र विषयहरू के हुन् त भन्दाखेरि यो मूर्ति पूजा गर्ने अथवा फोटो पूजा गर्ने अथवा भनौँ न प्रकृति पूजा, यो कस्तो भने मान्छेलाई एउटा स्वस्थ जीवनयापन गर्ने एउटा कडीसँग बाँध्ने आधारहरू हुन्। आफ्ना मूल्य मान्यता, आफ्ना परम्परा विश्वको हरेक समुदायको हुन्छ। अब त्यसमाथि पनि अब हाम्रो देशमाथि जब राजनीतिक कोणले यो कुरालाई हेरिन्छ नि तब यस्ता आक्रमणहरू हुन्छ। जस्तो मूर्ति पूजा भनेको तपाईँको त्यो न अन्धविश्वास हो न चाहिँ त्यो तपाईँको निरर्थक छ, एकदम वैज्ञानिक कुरा हो। मान्छेलाई जब आम मान्छेलाई, सर्वसाधारण मान्छेलाई, मान्छे त व्यक्ति त तपाईँको विभिन्न थरी चेतना स्तरको मान्छे हुन्छ, विभिन्न स्वभावको मान्छे हुन्छ, त सबै मान्छेलाई एउटा सभ्यतासँग, एउटा तपाईँको परम्परासँग जोडिराख्नका लागि यी आस्थाका केन्द्रहरू हुन्। मान्छेलाई एउटा तपाईँको परम्परा, एउटा सभ्यता र एउटा आस्थाको कडीसँग जोडिराख्ने यी तपाईँका साधनहरू हुन्, स्रोत साधन। अब त्यसले चाहिँ हाम्रो धर्म संस्कृति धेरै कुरालाई विभिन्न किसिमले चाहिँ त्यसले प्रतिनिधित्व गरेको हुन्छ। अब हामी त्यो कुरासँग जोडिएर गएका छौँ। अब यो कुरा कहाँ जोडिन्छ भने फेरि तपाईँको लर्ड मेकौलेको कुरा आउँछ। अब उनले तपाईँको 10-11 वर्ष भारतमा बसेर तपाईँको हिमाल पहाड तराई पूर्व पश्चिम सबै चाहिँ उनले अध्ययन गरिसके, जासुसी गरिसकेपछि सन् 1835मा जुन तपाईँको बेलायती संसदमा के अरे उनले एउटा आफ्नो लामो रिपोर्ट पेस गरे नि, उनले त्यसमा भनेका छन् स्पष्ट रूपमा, हो प्रतिवेदन पेस गरेको एउटा लामो रिपोर्ट हो।
प्रतिवेदन पेस गरे।
त्यो रिपोर्टको त्यसैको नतिजा हो यो सबै। यो नेपालमाथि मात्र होइन, विश्वका हरेक चाहिँ यस्ता कमजोर साना राष्ट्रहरू, विशेष गरी हाम्रो चाहिँ एसियन मुलुकहरूमा त्यहाँको चाहिँ आफ्नो एउटा त्यहाँको कुनै पनि समाजहरू समुदायहरू आफ्नो एउटा स्वस्थ यो एउटा आफ्नो जीवनशैली, स्वस्थ आफ्नो एउटा चाहिँ सांस्कृतिक धार्मिक तपाईँको एउटा कडीसँग जोडिएर होइन आफ्नो सबै जीवनका सबै प्रणालीहरू सबै आयामहरूलाई सञ्चालन गरिराखेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको यस्ता खेलहरू खेलेर त्यहाँ उथलपुथल ल्याइदिने, त्यहाँ समस्याग्रस्त बनाइदिने र आफूले चाहिँ त्यहाँ आफ्नो हस्तक्षेप, आफ्नो स्वार्थहरू कसरी लाद्ने हो त्यो मिसनमा अगाडि बढ्नका लागि यस्ता कुराहरू हुन्छ। यसलाई चाहिँ त्यस्तो बहसको विषय बनाउनुपर्छ मलाई लाग्दैन। अब अहिले त तपाईँको बजारमा यस्ता बहसहरू उठाउने, यस्ता चाहिँ तपाईँका के अरे षड्यन्त्रका चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने अहिले त तपाईँ यहाँ कति छन् कति छन्, यहाँ जति व्यक्ति त्यति धर्म, जति नाम तपाईँका त्यति धर्म छन् अहिले। अब यहाँसम्म आक्रमण गरिदिइसक्यो कि अहिले त हाम्रो त यो मूर्ति मठ मन्दिर भनेका त यी त चाहिँ तपाईँको आस्थाका एउटा ठोस धरोहर भयो, नामै मूर्त भएर त्यसलाई मूर्ति भनेको। अमूर्त चिजलाई मान्नका लागि पनि एउटा ठोस कुनै मूर्त आधार त चाहियो नि, अब त्यो हो। तर यहाँ अहिले कस्तो भइदियो भने एउटा तपाईँको सर्वोच्च ईश्वरलाई पनि नमानेर मान्छेहरूलाई त आफ्नो एउटा परम्परा, आफ्नो एउटा चाहिँ के अरे चलिराखेको एउटा रेगुलर उसको परम्पराबाट मान्छेलाई अलग गरिदिने, मान्छेलाई त्यो एक्लो पारिदिने क्या। त्यो कस्तो भने कुनै पनि
उसको परम्परागत धर्म र संस्कार संस्कृतिबाट अलग्याइदिने,
अलग्याइदिएपछि त्यो मान्छे कस्तो भयो त अब हो त्यो एक्लियो।
त्यो सोसाइटीबाट एक्लियो।
अब त्यो एक्लिसकेपछि धर्म के हो, संस्कृति के हो, कुन कडी जोडिने कहाँ जोडिने, त्यो मान्छे चाहिँ अब एक्लो भयो क्या। त्यो एकदम त यो एउटा चक्रव्यूहमा पस्यो। अनि ट्याप्प त्यसलाई समातेर यहाँ कथावाचकहरू अनि तपाईँका गुरुहरू, अब भगवान्हरू सबै सकिए, एकजना गुरुलाई नै सबथोक मानेर तपाईँका त्यही गुरुका पछाडि लाग्ने। फेरि यिनका गुरुहरूका चाहिँ चरित्रहरू, यिनका गुरुहरूको ब्याकग्राउन्ड हेर्ने हो भने सबैभन्दा कलङ्कित पात्रहरूको रूपमा पनि देखिन्छन्, सबै नभनौँ। तर यो किसिमको चाहिँ यो राजनीतिको नाममा एउटा फोहोरी धन्दा चाहिँ चलेको छ यो धर्मको क्षेत्रमा। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ त्यसरी नै बुझ्ने गरेका छौँ।
जस्तो पछिल्लो चरणमा यो आएको छ नि तपाईँको, जस्तो इस्कन आएको छ, साई बाबा आएको छ, राधे राधे आएको छ, यो रामपाल आएको छ होइन। अब बहाई भन्ने पनि एउटा आएको रहेछ। यो कता इरानतिर अमेरिकनहरूले सुरु गरेका रहेछन्। त्यहाँ 1979को इस्लामिक क्रान्ति जब त्यहाँ भयो र अब आयतल्ला खमेनीको जो सर्वोच्च धर्मगुरुलाई एउटा मियोको रूपमा मानेर त्यहाँ शासन व्यवस्था प्रारम्भ भयो। त्यो खमेनीको शासन ऊ प्रारम्भ भइसकेपछि त्यहाँ उनीहरूले यो यस खालको सम्प्रदाय पनि उनीहरूले खडा गरेका छन्। त्यो पनि नेपालमा छ। यसलाई कसरी हेर्नु भएको छ?
अब
यो बहाई भन्ने पनि रहेछ कि त्यो यो इरानबाट यहाँ ल्याएका रहेछन्।
बहाई, यो बहाईको बारेमा म त्यति जानकार छुइनँ, तर यो अहिले तपाईँको दर्जनौँ छन्। जस्तो इस्कोन भयो, अब इस्कोनको मान्छेहरू अहिले घर घर ढोका ढोकामै आइरहेछन् त्यो पुस्तकहरू ल्याएर भनौँ न। त्यसपछि ओम शान्ति भन्ने छ, अर्को भन्ने छ। जस्तो म कहिलेकाहीँ हाम्रो गाउँघरतिरै हुँदाखेरि पनि यसो विचार गर्छु, यो कस्तो छ भने घरै पछि अहिले फरक फरक धार्मिक मान्यता भएको मान्छे, एउटै समाज, एउटै समुदाय, एउटै परिवार, एउटा घरको मान्छे ओम शान्ति मान्ने छ, एउटा घरको मान्छे इस्कोनवादी छ, ऊ कृष्ण मान्दछ, उसले राम मान्दैन, हेर्नुहोस् है। अनि अर्को चाहिँ केही पनि नमान्ने, फेरि व्यक्तिलाई भगवान् नमान्ने भन्ने छ, एउटा अर्कै छ, अर्कै पोसाक लगाउँछ। यो मान्छे यस्तो भइसक्यो। यो सबै चाहिँ यो यसलाई धेरै हामीले चाहिँ बहस नगरिकन सरल रूपमा म कसरी बुझ्दछु भने, यो मान्छेलाई आफ्नो परम्परा, आफ्नो इतिहासबाट अलग्याइदिएपछि त्यो मान्छे कमजोर हुन्छ, उसको अस्तित्व, उसको आफ्नो पहिचान गुम्छ। र अनि समाजमा यस्ता विभिन्न रूप रङका चाहिँ नि यो षड्यन्त्रहरू ल्याएर मान्छेलाई विखण्डन ल्याइदिने। विखण्डन ल्याइदिएपछि के भयो, एउटा सामाजिक एकता भङ्ग भयो, राष्ट्रिय एकता भङ्ग भयो। अनि अर्को कुरो आफ्नो इतिहास र आफ्नो चाहिँ मौलिक पहिचानबाट विच्छेद भइसकेपछि उसको अस्तित्व कमजोर भयो। त्यही भएर यो तपाईँको राष्ट्र र एउटा सामाजिक व्यवस्था विघटन गर्ने एउटा डरलाग्दो यो साम्राज्यवादी षड्यन्त्रको हिस्सा हो भन्ने कुरो चाहिँ मैले बुझ्छु यसलाई।
जस्तो यो सँगसँगै तपाईँको अब अर्को के पनि तपाईँको जुन उठिरहेको छ भने अहिले अब यो विभिन्न सिधा रूपमा आएको इसाइत्व भयो तपाईँको, अब त्यसको सँगसँगै आएको इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कवीर भयो। अर्को पनि आएको छ कि यहाँ तपाईँको, जस्तो मैले त्यो पढेँ दलाई लामाको अन्तर्धार्मिक विमर्श भन्ने, उनले तपाईँको जुन बौद्ध धर्मलाई के भन्दा ठ्याक्कै कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत जसरी उनले जसरी गीताको व्याख्या प्रभुपादको नामबाट आएको छ, कसले गरेको त्यो उनीहरूले जानुन् होइन। अब हामीले हेरेर त प्रभुपादै हेर्नुपर्ने हुन्छ होइन।
प्रभुपाद।
त्यही किसिमले उनले व्याख्या गरेका छन्। यसलाई कसरी हेर्नु? जस्तो नेपालमा के छ भने मैले डाटा हेरेँ, 46 साल र 62 63 पछि गुम्बाको सङ्ख्या एकदम बढेको छ, बौद्ध गुम्बाहरूको सङ्ख्या। तर जनगणनामा बौद्ध धर्मावलम्बी घटेको छ। 68को जनगणनामा 1% घटेको छ, 78को जनगणनामा 0.7 घटेर 10% बौद्ध धर्मावलम्बी अहिले 8.3मा पुगेका छन्।
त्यो हाम्रो नेपालभित्रको डाटा।
फेरि नेपालभित्रको कुरा, फेरि बौद्ध गुम्बाहरू 3 गुणा बढी वृद्धि भएको छन्। यसलाई कसरी हेर्नु भएको छ?
यो अब यसको पछाडि धेरै कुराहरू हुन्छन्, यो विभिन्न मिसनहरू हुन्छन् है। अब अहिले त धर्मलाई धर्म नै राखेनन्, अब पन्थहरूलाई एउटा धार्मिक पन्थहरू मात्रै पनि राखेनन्। यो अस्ति एकजना खोजकर्तासँग चाहिँ एउटा मिटिङ भएको थियो मेरो। अब उहाँले चाहिँ के भन्नुभयो भने यता हाम्रो हिमालमा बस्ने अधिकांश चाहिँ तपाईँको यो बुद्धिस्टहरू र बाँकी चाहिँ त्यो दलाई लामा समर्थक बुद्धिस्टहरू, अब कतिपय यहाँ तपाईँको शरणार्थीको रूपमा छन् होइन, अब कतिपय चाहिँ भारतबाट दलाई लामाले नै पठाउँछन्।
यिनीहरू चाहिँ यहाँ तपाईँको बुद्धिस्टको भेषमा यहाँ तपाईँको माला जप्दै पहेँलो लुगा लगाएर हिँड्छन्, नेपालको एयरपोर्टबाट माला जप्दै अमेरिका जान्छन्। उता चाहिँ उनीहरू अमेरिकी सेना हुन् सबै, फेरि उहाँ अमेरिकी सेनाको चाहिँ तपाईँको युनिफर्ममा हात हतियारको त्यो सैन्य तालिम दिन्छन्। फेरि नेपाल आउँदाखेरि फेरि मुण्डन गरेर माला जप्दै
ए उहाँ अमेरिकी सेनाको तालिम लिन्छन् अनि चाहिँ गेरु वस्त्र लगाएर यहाँ फेरि चाहिँ तपाईँको चाहिँ जप्दै आउँछन्।
हो फेरि तपाईँको नेपालको एयरपोर्टमा माला जप्दै झरेर नेपाल र भारतमा यता बाँडिन्छन्। यो किसिमको चाहिँ एउटा अभियान चलेको छ भनेर त्यो
ए भनेपछि यहाँ बौद्ध धर्मावलम्बीको सङ्ख्या घट्ने, गुम्बा बढ्दै जानुको कुरा त के भन्दा तपाईँको चाहिँ अघोषित रूपमा गेरु वस्त्रभित्र अमेरिकी सेना तपाईँको रहेको कुरा।
अमेरिकी सेना हो स्पष्ट रूपमा। अब कस्तो भने तपाईँको माओवादी जनयुद्धकालदेखि अब खम्पा विद्रोहको इतिहास छँदैछ, यसमा व्याख्या गर्नै परेन। त्यसपछि तपाईँको यो माओवादी जनयुद्धकालमा अब जहाँ जहाँ चाहिँ तपाईँको माओवादीहरूको क्याम्प पुग्यो त्यहाँ त्यहाँ अहिले चर्चहरू छन्। अनि तपाईँको हाम्रो हिमाली गुम्बाहरूमा सारा चाहिँ तपाईँको के अरे अमेरिकनहरूले चाहिँ हतियार भरिसकेका छन् भन्ने कुराहरू छ। त्यो कारणले गर्दाखेरि यो तथ्याङ्कमा बुद्धिस्टहरू घट्ने, फेरि गुम्बाको सङ्ख्या बढ्ने। अनि एउटा अर्को अनौठो कुरो के छ यसमा भन्दाखेरि यहाँको बुद्धिस्ट गुम्बा विहारहरूलाई धेरै ठुलो फन्डिङ आइरहेको देखिन्छ। त्यो कहाँबाट कुन संस्थाले कसरी दिन्छ भन्ने कुरा यो शङ्कास्पद छ, विभिन्न कुराहरू सुन्न पाइन्छ हो, त्यो छ। त्यही भएर त्यो त एउटा बुद्धिस्टको कुरो भयो। अब यो कतिपय खोजका विषय छन्, तर हामीले यसलाई मैले एउटा जिज्ञासा जगाउने किसिमले मात्रै यसलाई मैले उत्तर दिएँ। अनि अर्को कुरो के छ त यहाँ भन्दाखेरि यहाँको चाहिँ तपाईँको हाम्रो अब देश त एउटा भूराजनीतिक चपेटामा छ अहिले तपाईँको, विशेष गरी अब अमेरिका र चाहिँ तपाईँको चिन दुईटा ध्रुवका एउटा नेतृत्वदायी भूमिकामा रहेका राष्ट्र, शक्ति राष्ट्रहरू, उहाँहरू बिचको चाहिँ तपाईँको सङ्घर्षको केन्द्र नेपाल झन्झन बन्दै गइरहेको छ। हो, यो बिचमा अब हाम्रो नेपाललाई उनीहरूले आफ्नो राजनीतिक सङ्घर्षको बिचमा आफ्नो चाहिँ स्वार्थका लागि यहाँको राजनीतिलाई प्रयोग गर्नका लागि यहाँको सामाजिक व्यवस्था सिद्ध्याउनु छ, यहाँको राष्ट्रलाई चाहिँ तपाईँको सिद्ध्याउनु छ, कमजोर बनाउनु छ, आफ्नो अनुकूलको वातावरण बनाउनु छ। हो, त्यसका लागि यहाँ दुई तिन चाहिँ तपाईँको उसमा खेलिँदो रहेछ। यो जस्तो हाम्रो पनि कतिपय युवा साथीहरू हामी छलफल गर्छौँ, अब खोज अनुसन्धान सूचना आदान प्रदान गर्छौँ। यो चाहिँ कस्तो देखिन्छ भने जस्तो अघि तपाईँले जोड्नुभयो, यहाँ विभिन्न नामका अन्य पनि हिन्दू आवरणका चाहिँ एउटा धर्मका नाममा विभिन्न छन्। एउटा अब भगवान् मान्न छोडेर अब गुरु मान्ने ठाउँमा आइपुग्यो कि हाम्रो समाज, त्यस्तो ठाउँमा पुर्याए। यो किनभने यो दुई तिन किसिमले खेल्दो रहेछ। एकातिर चाहिँ तपाईँको पश्चिमा साम्राज्यवादले ठ्याक्कै मान्छेलाई नास्तिक बनाउनका लागि त्यो खेल खेल्दो रहेछ। जस्तै युएसएआइडीले नेपालमा नास्तिकता फैलाउनका लागि महजोडी लगायतका यहाँका विभिन्न कलाकारहरूलाई कसरी चाहिँ परिचालन गरेको छ। अब अस्ति अमेरिकाकै रिपोर्ट हामीले सार्वजनिक गऱ्यौँ मिडियाहरूमा। अनि त्यसपछि यहाँका कलाकारहरूलाई कसरी प्रयोग गर्छ, मिडिया संयन्त्र त पुरै उनीहरूकै कन्ट्रोलमा छ, यसमा त भनिराख्नै पर्दैन। त्यही भएर एउटा चाहिँ तपाईँको आयाममा कसरी खेल्ने, मान्छेलाई नास्तिक बनाउँदै लाने समाजलाई। अनि मान्छे नास्तिक भइसकेपछि अब ऊ तनावमा हुन्छ, एउटा अन्यलतामा फस्छ। किनभने मान्छे जब एउटा तपाईँको वैचारिक, एउटा परम्परागत, एउटा सांस्कृतिक र एउटा चाहिँ तपाईँको नैतिक कडीसँग जोडिराखेको छ भने त ऊ मानसिक रूपमा, वैचारिक रूपमा एउटा सरल रेखामा अगाडि बढ्छ। जब ऊ चाहिँ तपाईँको एउटा आस्था प्रणालीबाट, एउटा नैतिक, एउटा मूल्य मान्यताको प्रणालीबाट जब टुट्छ नि, त्यसपछि त्यो मान्छे अन्यलतामा पर्छ। त्यो अन्यलतामा परेर उसको दिमागमा त्यो खाली भएको भ्याकुम ठ्याक्क भर्नका लागि उसले उताबाट एउटा नयाँ चाहिँ विभिन्न चाहिँ तपाईँको धार्मिक कम्पनीहरू यता चाहिँ लन्च गर्दो रहेछ। यो कुरो त अहिले तपाईँको अब प्रायः जसो सबैलाई थाहा भइसकेको कुरो हो। अब यो छ यहाँको स्थिति।
अब हामी अन्तिमतिर छौँ, तपाईँले आम युवाहरूलाई के भन्नुहुन्छ अन्तिममा?
होइन, आम युवाहरूलाई अब भन्ने के भने हामीले सबैभन्दा हाम्रो अब महत्त्वपूर्ण कुरा के हो भने अहिले युवाहरू सबैभन्दा बढी यो देशमा पीडित छ। यो देशको सामाजिक राजनीतिक सङ्कटको सबैभन्दा चाहिँ शिकार भएको अहिले हाम्रो युवा पुस्ता। अब रोजगारको स्थिति छैन, हामीले दुई छाक खानका लागि चाहिँ विदेशी परेको छ। तैपनि अब राजनीति एउटा सङ्क्रमणकालीन स्थितिमा छ, तैपनि यो घटना, यो राजनीतिक चाहिँ घटनाक्रमलाई यो के भइरहेको छ होइन, कसरी भइरहेको छ, यो परिवेश कसरी अगाडि बढिरहेको छ भनेर यसलाई हेर्ने बुझ्ने एउटा दृष्टिकोणको चरम सङ्कट चाहिँ युवाहरूमा छ। पहिलो कुरा त हामी नेपालीहरूको तपाईँको एउटा आलोचनात्मक चेतनाको खडेरी नै देखिन्छ। यो आम मान्छेलाई भेडा भन्ने यो प्रवृत्ति त्यहीँबाट आएको हो, त्यही चाहिँ कुराको परिणाम हो क्या। भेडा भन्छ नि, जस्तो भेडा उसको पछाडि लाग्ने भेडा, त्यो भए आलोचनात्मक चेतना छैन। को मान्छे कतिको सही कतिको गलत, को मान्छे कस्तो भनेर चाहिँ नि त्यहाँ चिन्ने बुझ्ने एउटा कोणै छैन।
त्यही भएर एउटा दृष्टिकोणको ठुलो समस्या छ। आम युवाहरूमा एउटा चाहिँ नयाँ दृष्टिकोण विकास हुन जरुरी छ र हामीले एउटा स्पष्ट दृष्टिकोण बनाउन सकेनौँ भने हामी घटना, परिवेश, तपाईँका यहाँका चाहिँ विषयवस्तुहरूलाई सही ढङ्गले चिन्न बुझ्न सक्दैनौँ। हामीले त्यसमा फेल खायौँ भने हामी सबै कुरामा असफल हुन्छौँ।
ल, तपाईँले यो व्यस्तताको बावजुद अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।